मेरो आत्मीयता, आज म विचारलाई नियन्त्रण गर्ने उपायहरूको बारेमा बताउने छु। मैले मन र विचारको जोड र यसको समग्र चर्चा त गरिसकेको छु। यही चर्चाको आधारमा अब विचारद्वारा मानिस ग्रसित भइसकेपछि यो मनभन्दा पनि यो बाहिरको मनको जुन कार्यान्वयन स्थिति छ, यो मन पछिको यो बाहिरी स्तर नै भएकोले यो विचारलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। जो विचारमा धेरै फसेको छ उसको लागि त नियन्त्रण नै उपाय हो। यदि बाहिर कोही शत्रुले आक्रमण गरिसक्यो भने त्यसमाथि जाइ लाग्नु नै, त्यसलाई रोक्नु नै, त्यसलाई नियन्त्रण गर्नु नै पर्दछ। यदि शत्रुता कसरी बन्दछ, शत्रुता कसरी नबनाउने, यसको लागि चाहिँ विचार नभएर मन, विचारभन्दा अझ गहिराइमा मन रहेको छ, त्यस मनको विज्ञानलाई जान्नु पर्दछ। तर विचारमा मानिस जब फसिसकेको छ, विचारद्वारा मन सञ्चालित छ, मनमा विचार हाबी भएको छ भने यसको उपाय विचारलाई नियन्त्रण नै गर्नुपर्नेछ, विचारलाई रोक्नु नै पर्नेछ, विचारलाई दमन नै गर्नुपर्नेछ। विचारमाथि अब एउटा यस्तो शासन गर्नुपर्नेछ, यो आफ्नो इच्छा बिना नचलोस्। आफ्नो विचारमाथि एउटा यस्तो शासन गर्नुपर्नेछ, यस्तो निरङ्कुश शासन गर्नुपर्नेछ। यो उपचार हो, फेरि यो अपरेसन हो, यो हिंसात्मक उपचार हो, यो बाहिर घाउ भइसकेपछिको उपचार हो। अतः यहाँ अलि बुद्धिमानीपूर्वक बुझ्नुपर्नेछ। यहाँ जुन विचारभन्दा अलि गहिराइमा मन छ, यसलाई, यो मनलाई नियन्त्रण नगरेर मनलाई सहज रूपमा, मनको विज्ञानलाई नै सहज रूपमा, मनले कसरी कार्य गर्दछ यसलाई गहिरो रूपमा जान्नुपर्नेछ। तर विचार पनि यही रूपमा जान्नुपर्ने त हो, स्वाभाविक रूपमा सहज रूपमा जान्नुपर्ने हो। तर जसलाई विचारले पूर्ण रूपमा नियन्त्रणमा लिएको छ उसको लागि चाहिँ, जो विचारद्वारा मात्र सञ्चालित छ उसको लागि पक्कै पनि यो बाहिरी अपरेसन, यो बाहिरी उपाय गर्नुपर्नेछ, जहाँ शासन मनभन्दा बाहिर नै गएर, विचारमै गएर विचारलाई नियन्त्रण गर्नुपर्नेछ, विचारलाई रोक्नुपर्नेछ। विचार जसरी चल्छ त्यसलाई अचानक रोक्नुपर्नेछ। यसको लागि अलिकति होसियारीको आवश्यकता पर्दछ, जुन होसियारी मनसँग सम्बन्धित छ। मनलाई यस्तो होसपूर्ण अवस्थामा ल्याउनु पर्नेछ। हामी मनको साधन अपनाएर, मनमा रहेर, मनको विज्ञानमा रहेर, मनलाई जान्दै यदि विचारलाई रोक्न सक्यौँ भने मनको एउटा आफ्नो यस्तो संवेदनशीलता छ, यस्तो होसियारी छ मनको। यस होसियारी, यस संवेदनशीलताको उपयोग गरेर हामीले विचारमाथि नियन्त्रण गर्न सक्यौँ भने यो जुन हदसम्म फैलिएको छ यसलाई कम गर्दै ल्याउन सक्छौँ र यसलाई जति कम गर्दै ल्याउनेछौँ उति नै मनको सुस्पष्ट नियम जान्नेछौँ। यस मनको स्पष्ट नियम जानिसकेपछि हाम्रो मन, बुद्धि, विवेक सबै आफ्नो वशमा आउनेछ। अथवा यस बुद्धिको वश ठुलो उपलब्धि हो। यस विचारको जुन सत्ता छ, जुन विचारको जुन मानिसमाथि हाबी भएको अवस्था छ, यस यहाँबाट बुद्धिको वश धेरै गहिरो छ। अतः हामीले विचारलाई पहिला बाहिर विचार कहाँ जान्छ, विचार केमा जान्छ, विचार कुन रूपले जान्छ, विचारमा फसेर आफू कुन रूपले बाहिर लागेका छौँ, यसलाई हामीले ठिकसँग देख्नको लागि जुन मनको संवेदनाको उपयोग गऱ्यौँ भने, अलिकति ध्यान जोड्न सक्यौँ भने, ध्यान थोरै नै सही यहाँ मनको संवेदना स्पष्ट भइहाल्नेछ। अतः यस ध्यानको उपयोग थोरै जुन जहाँ हामी जान्छौँ, जहाँ हामी लाग्दछौँ, यहाँ जुन आफ्नो सोचको, आफ्नो मनको विचारको जुन व्यग्रता रहन्छ, यसलाई ठिकसँग पहिचान गर्नको लागि थोरै चिन्तन गर्न सक्यौँ भने, परिस्थितिमाथि थोरै जिज्ञासा राख्न सक्यौँ भने पक्कै पनि हामीले मनको संवेदना सहित विचारको जुन मानिसमाथि जुन हाबी छ, विचारले मानिसलाई जसरी नियन्त्रण गरिरहेको छ, यो यस्तो यान्त्रिकता भएको छ, यो यान्त्रिकतालाई कम गर्नेछौँ। मानिस जब मात्र विचारद्वारा चल्दछ त त्यो विचार उसको बिल्कुलै नभएर, उसको जीवनसँग बिल्कुलै सम्बन्धित नभएर र त्यो विचार पनि कुनै मूल्यवान नभएर यति क्षुद्र रूपमा, यति सामान्य रूपमा मानिस परिस्थिति बाहिर कर्ममा यसरी फस्दछ, एउटा सानो कामको लागि उसले सारा शक्ति त्यहाँ खर्च गर्दछ। विचारद्वारा मानिसको सम्पूर्ण शक्ति त्यहीँ नष्ट भएर जान्छ। मानिसको चेतनाको जुन संवेदनशीलता सहितको जुन ऊर्जा छ, त्यो ऊर्जा सानो सानो काम जसको जीवनमा कुनै मूल्य नै आउँदैन, मूल्य नै छैन, जुन व्यर्थको हो, जसलाई फाल्नु नै पर्नेछ, यस्तो कुनै पनि मूल्य नआउने सम्बन्धमा पनि यसले काम गर्दछ र यस्तो सम्बन्ध नै नभएकोमा जुन ऊर्जा हाम्रो खर्च भएर जान्छ, यसमा जीवन नष्ट हुन्छ र हाम्रो जीवन यहीँबाट चुक्दै आएको छ र चुक्नेछ। यहाँ हाम्रो जीवन चुकिरहेको छ। अतः पहिला हामी अभ्यासद्वारा विचारको बाहिरी जुन नियन्त्रण छ यसलाई उपयोग गर्नुपर्नेछ। जहाँ विचार जान्छ त्यो जानुभन्दा पहिला नै जान्न सक्ने स्थिति, जहाँ मन जान्छ त्यो जानुभन्दा पहिल्यै जान्न सक्ने स्थिति लागि त मानिस मनभन्दा पनि अझ गहिराइमा, ध्यानको धेरै गहिराइमा गइसकेको हुनुपर्दछ। तर ध्यानको गहिराइमा जानको लागि पनि यो अहिले यस सभ्यतामा जुन मानव खडा भएको छ उसको लागि धेरै कठिन कार्य छ। यो कठिनाइ उसको विचारको व्यग्रताको कारण नै हो। मूल कारण उसको विचारको व्यग्रता र यसमा जुन मन छ, यस मनको विज्ञानलाई नजान्नु, यस मनको अज्ञानतामा रहनु, यस मनमा जुन हामी फसेका छौँ यही अज्ञानताको कारण हामी ध्यानको गहिराइमा जान सक्दैनौँ। जीवनको मानव क्षमताको जुन जान्न सक्ने स्थिति हो यसको उपयोग गर्न सक्दैनौँ। जबसम्म यस मानव क्षमताको उपयोग गर्न सक्दैनौँ तबसम्म जीवनको कुनै अर्थ छैन। अतः विचारलाई देखौँ, विचार के गरिरहेको छ, विचार कहाँ गइरहेको छ, विचार कसरी गइरहेको छ, विचारको जुन व्यग्रता छ, जुन तीव्रता छ, त्यो कुन हदसम्मको छ र त्यो विचार जहाँ जान्छ त्यहाँ जानुपर्ने कारण के हो, त्यहाँ कुनै समस्या छ र त्यो कर्म के हो, त्यो कर्मको मूल्य के हो, त्यो कर्मको मूल्य जीवनसँग र आफ्नो बौद्धिक श्रमसँग सम्बन्धित छ कि छैन। यदि त्यो आफ्नो बौद्धिकताको उपयोग होइन भने त्यो बाहिरबाट परिस्थिति जनित भएर हामी यान्त्रिक रूपमा, संस्कारित रूपमा यदि त्यो विचारको खर्च भइरहेको छ भने यसबाट हामी होसियार रहनुपर्नेछ। यही हो मानवको सबैभन्दा ठुलो भुल, यहीँबाट हो मानिसको सम्पूर्ण क्षमता नष्ट भएको, मानव जातिको आजसम्मको विनाश भनेको यही हो, जुन उसले आफ्नो विचारद्वारा व्यर्थमा गरिरहेको हुन्छ। विचारको मूल्य तब आउँछ जब उसले आफ्नो विवेकको बरु तार्किकता नै सही, ऊ आफ्नो तार्किकता स्वस्थ रूपको तार्किकता सहित लाग्दछ भने विचार नै सही, विचारको पनि छुट्टै मूल्य छ। यदि हामीले विचारलाई वशमा लिएर मन वशमा, बुद्धि वशमा भएको अवस्थाबाट यदि हामीले कुनै कर्मको लागि विचार गर्छौँ भने यहाँ विचारको ठुलो मूल्य छ। यस अर्थमा विचार मूल्यवान छ। तर हामीले यस्तो विचार गर्दछौँ जहाँ आफ्नो बुद्धिमानी नै छैन, आफ्नो थोरै पनि बौद्धिक श्रम होइन, मात्र अरूको उधारो ज्ञान, अरूले लादेको संस्कार र यसमै हामी जसरी लादिन्छौँ त्यही लादिएर बनेको परिणाम, त्यसको जोड जुन बानी छ त्यही बानीको जोडमा फसेर गरिने जुन विचार छ यसलाई ठिकसँग देख्नुपर्नेछ। हामीले यति मात्र चिन्तनद्वारा छुट्याउन सक्यौँ भने कुन विचार आफ्नो स्वस्थ बौद्धिकताको हो र आफ्नो बुद्धि वशमा भएको कारण आफ्नो स्वेच्छाको हो र कुन बाहिरी प्रभावमा केवल यान्त्रिकतामा, केवल निर्भरतामा, केवल अरूको उधारो ज्ञानद्वारा विचार बाहिर लागेको छ भने यसबाट हामी बच्नुपर्नेछ, यसमा होसियार रहनुपर्नेछ, यसलाई नियन्त्रण गर्नुपर्नेछ, यसलाई नियन्त्रण गरेर कम गर्नुपर्नेछ। यसको लागि मनको एकाग्रता, मनमा जुन ध्यानको स्थिति जगाउनु पर्नेछ, यही एकाग्रताको बल। र यदि हामीले एउटा कर्मलाई महत्त्व दिएर यदि त्यस एउटा कर्मको महत्त्वलाई उजागर गर्नको लागि त्यस क्षुद्र रूपमा, व्यग्र रूपमा खर्च भइरहेको बौद्धिकताको रूपलाई यदि एउटा कर्ममा केन्द्रित गर्न सक्यौँ भने पनि विचार केही हदसम्म नियन्त्रणमा आउँछ। अनि विचारलाई रोक्ने अभ्यास नै गर्नुपर्नेछ। जब अनायासको जुन यान्त्रिकता बन्दछ उसको नियन्त्रणमा नै नभइकन जब विचार अन्त गइरहेको छ, यसलाई अचानक रोक्नु र होसमा आउने जुन हामीले मनको कला बनाउँछौँ, मनको संवेदनशीलता बनाउँछौँ, तब यही होसियारीको बलले नै विचारको व्यग्रतालाई कम गर्दै ल्याउनेछौँ। जब विचारको व्यग्रता कम गर्दै ल्याउँछौँ तब बुद्धि वशमा आउँछ। बुद्धि वशमा आयो भने जीवन हातमा आयो, जीवनको मूल्य आयो। अब यो जीवन मूल्यवान छ, यो मूल्यवान जीवनलाई जसरी पनि उपयोग गर्न सक्दछौँ र यसको उचित उपयोग गरेर मानिसदेखि ईश्वरसम्मको जुन विकास छ, यसको लागि मानिसले जुन जान्न सक्ने स्थिति छ, मानिसले जुन ज्ञान गर्न सक्ने स्थिति छ, यसको लागि हामीले बौद्धिकताको पूर्ण उपयोग गरेर बौद्धिकताको पूर्ण उपयोग र यसको विसर्जन गर्दै आत्मसम्म, हृदय केन्द्रसम्म जान सक्यौँ भने, त्यस चेतनासम्म जान सक्यौँ भने, त्यस शुद्ध बोधसम्म जान सक्यौँ भने हाम्रो बौद्धिकताको पूर्ण उपयोग रहनेछ। मानिसको जुन श्रेष्ठता हो यो यही बौद्धिकताको नै हो र यो बौद्धिकताको ठिक उपयोग गर्नको लागि हामीले पहिला त विचारको व्यग्रतालाई नै जान्नुपर्नेछ, विचारको कार्यलाई नै जान्नुपर्नेछ। यस विचारको कार्यलाई हामीले ठिकसँग नियन्त्रण गऱ्यौँ र मनको विज्ञानमा विचारलाई हल गऱ्यौँ भने बौद्धिकता वशमा आउनेछ र बौद्धिकता वशमा आइसकेपछि जुन मानिसले गर्नुपर्ने ज्ञान हो यसको लागि सहजता बन्नेछ र जब ज्ञान गर्नेछ तब उसको बौद्धिकता स्वैच्छिक बन्नेछ, उसको जुन विचारको कार्य हो यो पनि स्वैच्छिक बन्नेछ। उसले कहाँ विचार गर्ने, केमा गर्ने, यो सबै उसको स्वेच्छा बन्नेछ। यहाँ विचारको परनिर्भरता पूर्णतः समाप्त भएर जानेछ। यही स्थिति हो जीवनको, यही मूल्य हो जीवनको, जहाँ विचारको जुन व्यवहारिकताको सिँढी हो, जुन कार्यान्वयनको लागि पहिलो कदम हो, त्यो विचारद्वारा नै, बुद्धिद्वारा नै गरिन्छ। यदि बुद्धि वशमा भयो, बुद्धि बोधमा भयो, बुद्धि ज्ञानसहितको, साक्षीसहितको, आत्मसहितको र स्वचालित बुद्धि भयो भने, जसरी हामीले यो हातलाई स्वचालित बनाउँछौँ, यो हात जसरी इच्छा अनुसार चल्दछ, यसरी नै बुद्धिलाई पनि स्वचालित बनाउन सक्यौँ भने, बुद्धि एउटा अङ्गको रूपमा लिएर स्वैच्छिक उपयोग गर्न सक्यौँ भने मानवको चेतनाको सर्वश्रेष्ठताको मूल्य पक्कै पनि आउनेछ। तब मानिस र ईश्वर बीचको दूरी समाप्त भएर जानेछ।